किन रुनुभयो? आँखाभरि आँसु पार्नुभएको छ आमाको कुरा सुनेर? भन्नु त, जानुहुन्छ?
छोरा।
छोराले बोलायो लान्छु भने जानुहुन्छ?
नजाने बाबु,
नजाने,
नजाने, बोलाए पनि नजाने। अब एकचोटि चाहिँ दुःख लागेपछि, एकचोटि उ गरेपछि त म किन जाने तिनीहरू, नजाने।
नजाने।
म बेहोस भएको थियो, 3 दिन 4 दिनमा थाहा भयो मैले। अनि एक हप्ता बस्यो, छोरा बुहारी आएन। अनि डाक्टर साहब नर्स बहिनीले यहीँ पुऱ्याउन आउनुभयो। दुःख गऱ्यौ नि बाबु, दुःख नगरेर के गर्नु? उयो उसकै लागि मैले कति दुःख गरेँ, ज्यामी काम पनि गरेँ, जे पनि गरेँ, जे पनि गरेँ। अहिले बेदान गरिदियो सबै, त्यसको बुहारीलाई छक्काछुट्टा गहना पनि बनाइदियो मैले। अब म बुवा हुनेसम्म त राम्रै गरेको थियो, बुवा बितेपछि त मलाई राम्रो गरेन। अनि म बस्नु भयो। आऊ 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 खोलाले आऊ आऊ भन्ने बेला भइसक्यो बाबु, बल भए पो म यस्तो गरौँला उस्तो गरौँला, तिनीहरूले के भने त्यस्तो गरे पनि भन्ने थियो। अब आफ्नो ऊ हेउ नै छैन, अब के गर्नु। अनि के अरे काठमाडौँ आयो गलाइज बुन्नु बौद्धमा। अनि के अरे एउटा छेत्री कार्कीले भेटायो, अनि बिहा गर्यो। अनि के गर्नु, त्यही हो, के भन्नु त। केटाकेटीहरूले अब उहिले आमा बाउको कुरै नसुन्ने, अनि के गर्नु। उनीहरूको खुसीले हिँड्छ, उनीहरूको खुसी मन खुसी, हामीले भनेको कुरै सुन्दैन।
दिलशोभा आमा स्वागत छ।
हजुर नमस्कार।
आमालाई पनि नमस्कार।
नमस्कार बाबु।
हजुरको नाम के भन्नुभएको थियो? मैले अस्ति नै एक दिन टेलिभिजनमा चाहिँ हेरेको थिएँ तपाईँको अन्तर्वार्ता। नाम भनिदिनु न।
कान्छी कार्की,
कति वर्ष हुनुभयो आमा? के कार्की भन्नुभयो?
कान्छी कार्की,
कान्छी। ए कान्छी हो, घरकै कान्छी हो तपाईँ?
कान्छी कार्की,
बुझेँ, मतलब परिवारको चाहिँ कान्छी हो कि नाम मात्र कान्छी?
परिवारको नै कान्छी नै।
ए हो। अनि तपाईँ एउटा छोरी हो।
म एउटा छोरी अनि कान्छी
कस्तो छ यहाँ? कतिको माया गर्नुहुन्छ दिलशोभा आमाले? भन्नु त, माया गर्नुहुन्छ उहाँले?
माया गर्नुहुन्छ, बसे त्यही त बसेको नि, माया नगर्दा बस्दै बस्दैन।
कस्तो माया गर्नुहुन्छ अरे कि यहाँ अरू आमाहरूलाई पनि सोधेको। अनि कान्छी आमाको कुरा चाहिँ हामीले हेऱ्यौँ, भिडियोमा हेऱ्यौँ, बिचरा एउटा आमालाई कति दुःख दिएको होला छोराछोरीले भन्ने कुराहरू नै हामीलाई नै भयो। अनि आज आमालाई भेट्न सुनिता गिरी दिदी जो चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि आमालाई भेटेर आउनु, अलिअलि यसो चिया खर्च दिएर आउनु भन्नुभयो। अनि म भेट्न आएको हजुरलाई है।
हुन्छ।
ल, अनि कस्तो भइरहेछ अहिले दिदी हजुरको आश्रम? म त दिदी नै भन्छु हजुरलाई, पहिले भेटे भएर।
हो नि, दिदी नै हो, आमा हो, सबैको आमा।
आमा हो यहाँको चाहिँ सबैको आमा, हाम्रो चाहिँ दिदी। हजुर, कस्तो भइरहेछ आश्रममा? सहज र अप्ठ्यारो?
राम्रो भइरहेछ, राम्रो भइरहेछ सबैको मायाले। सञ्चार माध्यम भनेको कति ठुलो रहेछ।
यसलाई आश्रम भन्ने कि आमाको घर मात्रै भन्ने?
अब आश्रम भने पनि हुन्छ, आमाको घर,
खास त यो आश्रम भन्यो भने अरू ठाउँबाट दान लिएर बनाएको घरलाई हामीले आश्रम भन्ने गर्छौँ, तर तपाईँले आफ्नै घरलाई आश्रम बनाइदिनु भयो। अब यो आमाकै घर भन्नु न।
आमाकै घर हो।
तपाईँको कति महान सोच छ हेर्नुहोस् त, गरिब दुखी समस्या सडकमा हिँडेको कोही देख्नै हुन्न अरे तपाईँले।
हो नि, मलाई त्यस्तै लाग्ने।
अहिलेसम्म कतिजना आमाहरूको उद्धार गर्नुभयो?
हजारौँजना गरिसक्यो होला, मरे पनि होला हजारौँजना त।
यहीँ है।
बाटो देखिहाल्नुभयो, त्यस्तो बाटोमा लिएर जानुपर्छ।
अनि तपाईँलाई सपोर्ट कतिको मिलिरहेछ आर्थिक रूपमा चाहिँ?
कति मिलिरहेछ नि, नमिले कसरी चल्ने? परमेश्वर हुनुहुन्छ साथमा जति पनि।
भगवान्ले जे साथ दिएको छ तपाईँलाई है। आमा, अनि यहाँ आएर कति वर्ष भएछ हजुर यहाँ बसेको?
अब आउने फागुनमा 7 वर्ष हुन्छ।
7 वर्ष हुन्छ। तपाईँलाई जस्तो यहाँ बस्दै गर्दाखेरि सबै कुराको आनन्द त छ, थोरै विगत सम्झौँ है, कतिपय लालीगुराँस हेर्ने, इमेज डायरी हेर्नेहरूको लागि नयाँ कुरा पनि हुन्छ, त्यो भएर विगत कस्तो थियो आमा? हजुरको घर चाहिँ ठ्याक्कै कहाँ थियो?
हजुर,
हजुरको जन्म घर चाहिँ कहाँ थियो?
मेरो जन्मघर सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक। सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक हेलम्बो माथि र हाम्रो घर तालतिर पर्छ।
अनि खास कसरी आश्रममा आइपुग्नु पर्यो?
यहाँ अब यता सुन्नु मेरो कहानी, म कहानी बताइदिन्छु कसरी आइपुग्यो काठमाडौँ भने। अनि के अरे काठमाडौँ आयो गलाइज बुन्नु बौद्धमा। अनि के अरे एउटा छेत्री कार्कीले भेटायो, अनि बिहा गर्यो। अनि के गर्नु, त्यही हो, के भन्नु त।
ए छेत्री कार्कीसँग बिहे गरेको।
अनि मेरो बुढो सिमेन्टी कम्पनी जागिरे हुनुहुन्थ्यो। अनि के अरे त्यता भने
अनि पछि अहिले श्रीमान चाहिँ हुनुहुन्न?
श्रीमान हुनुहुन्न, यो माओवादीको आन्दोलनको एक वर्ष पछाडि खस्नुभयो।
कति भयो बित्नु भएको? खस्नुभयो। त्यसपछि तपाईँ एक्लै हुनुभयो। छोराछोरी कहाँ छन्?
छोरा छोरी छैन, छोरा एउटा छ, बुहारी छ, किर्तिपुरतिर कता होला नि।
भेट्न कहिले आएनन् यहाँ आइसकेपछि?
मैले नआऊ भनेको,
भेट्न आएको चाहिँ थियो?
मैले ठेगानै दिएको छैन।
तर तपाईँको भिडियो हेरेपछि त यो त मेरो आमा हो भन्ने त भयो होला। गाउँतिर त तपाईँको बारेमा थाहा पायो होला नि आमा।
म भेट्नु गएँ नि,
ए छोरालाई भेट्न पनि जानुभयो?
गयो
कहिले जानुभयो आमा?
2 दिन जोडी गइसक्यो, योभन्दा 3-4 वर्ष अगाडि।
त्यसपछि चाहिँ कहिले जानु भएन? त्यसपछि पनि तपाईँलाई घरबाट निकालिदिएको हो?
हजुर,
तपाईँले त्यसपछि नै घरबाट नबस भनेर पठाएको हो छोराले सँगै?
घर त छैन, अनि कोठामा बसेँ।
कोठामा
घर त पूर्व 3 नम्बर बुढाको घर त।
पूर्व। अनि यता कोठामा बसे पनि सँगै बसौँ चाहिँ भन्दैनन् छोराबुहारीले?
छोरा बुहारीसँगै म कहिले पनि बस्दैन।
तपाईँलाई अस्पतालमा लगेर छोडेको भन्ने कुरा आयो नि है, त्यो कसरी भनिदिनु न।
हस्पिटल पास्टर बाहरूले लानुभएको रहेछ। म बेहोस भएको थियो, 3 दिन 4 दिनमा थाहा भयो मैले। अनि एक हप्ता बस्यो, छोरा बुहारी आएन। अनि डाक्टर साहब नर्स बहिनीले यहीँ पुऱ्याउन आउनुभएको, मलाई यहाँ थाहै थिएन।
हजुर, आश्रम भन्ने थाहा थिएन। छोराको घरमा अब कहिले नजाने, छोरा बस्ने ठाउँमा कहिले नजाने अब भेट्न?
किन जाने त,
के रहेछ त आमा जिन्दगी?
जिन्दगी यस्तै त हो नि,
यस्तो थियो।
जिन्दगी बोर छ बाबु,
बुढेसकालमा जब त्यही छोराछोरीको सहारा होस् भन्ने आमा बालाई हुन्छ अरे, तर जिन्दगीमा चाहिँ फेरि त्यही बेलामा छोराछोरी साथमा हुँदैनन् है आमा।
हुँदैन रहेछ त, अब के गर्नु त, अब हामीले भनेर नहुने। अहिलेको केटाकेटीहरूले अब उहिले आमा बाउको कुरै नसुन्ने, अनि के गर्नु, उनीहरूको खुसीले हिँड्छ, उनीहरूको खुसी मन खुसी, हामीले भनेको कुरै सुन्दैन।
के लाग्छ आमा, उहाँ जस्ता धेरै आमाहरू
आमा हजुर यहाँ ल्याउँदाखेरि हजुरसँगै दुईजना ल्याएको थियो है हस्पिटलबाट?
एउटा मोटे डाक्टर नै हुनुहुन्थ्यो, अनि नर्स बहिनी हुनुहुन्थ्यो। यहीँ त हो नि, सिस्टर मरेको रहेछ त्यो दिन, यहीँ त हो नि मलाई पुऱ्याउन आउनुभएको।
हो हो हो, दुईजना ल्याएको थियो है।
भनेको त्यो समय होइन, त्यसरी आउनुभयो। यहाँ त धेरै आमाहरू तपाईँकै आँखा अगाडि पनि बितेर जानुभयो होला है। तपाईँ आउँदाखेरि कति आमाहरू बितिसक्नुभयो होला यहाँबाट, कति आमाहरूले माया पनि पाइरहनु भएको छ भनौँ न। यहाँ आइसकेपछि चाहिँ म आफ्नै घरमा छु जस्तो भयो आमा
आफ्नै घर जस्तै सम्झेर बस्नुपर्छ बाबु, अब के गर्नु त।
है। उज्यालो मन गर्यो भने नरक पनि स्वर्ग हुन्छ अरे, उज्यालो मान्छे या उज्यालो साथी पायो भने अरूको घर पनि आफ्नो हुन्छ अरे भने जस्तै आज आमा तपाईँको साथमा हुनुभयो। दिलशोभा आमाको धेरै ठाउँमा नाम सुनिन्थ्यो, आज तपाईँलाई आश्रय दिने दिलशोभा आमा त उहाँ पो हुनुहुँदो रहेछ भनेर धेरैले थाहा पाउनु भयो।
हजुर,
तपाईँको बारेमा त स्कुलको विद्यार्थीहरूले, भर्खरको विद्यार्थीहरूले नै कक्षा कोठामा तपाईँको किताबमा पढ्न पाउँछन् है आमा।
हो नि, हो नि।
तपाईँको पनि त्यस्तै कहानी छ है। उहाँलाई चाहिँ छोराले घरबाट निकालिदियो, तपाईँलाई त श्रीमानले कुटेर निकालेको होइन, छोरी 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 पायो भनेर के थियो?
एउटा छोरी छ, छोरी पायो भनेर छोरा नपाएर निकाल्नु भयो।
छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
छोरी त अमेरिकामा थियो, अमेरिकामै बसिरहेको थियो, 15-20 वर्ष भयो। अहिले दिलशोभा पछिको को को भनेर सबैले भन्न थाल्यो। अनि ज्वाइँ छोरी नै आइपुग्नु भयो, सबै त्यागेर, अमेरिका त्यागेर।
यो अहिले यहीँ बस्नुहुन्छ?
यहीँ छन्।
एक दिन ज्वाइँ छोरीसँगै बसेर कुराकानी गर्नुपर्छ है, मिलाउनुपर्छ।
ल ल,
ओके, त्यो समय जस्तो छोरीको कारणले पनि यो आश्रम टिकेको हो भन्ने सुनेको थिएँ मैले।
हो नि,
छोरीले चाहिँ एकदम पैसा पठाइदिने, कमाएको पैसा जति ज्वाइँ छोरीले अरू ठाउँबाट माग्नु पर्दैन, अप्ठ्यारो भयो भने मै दिन्छु भन्नुहुन्थ्यो र हो।
हो हो, त्यही भन्नुहुन्छ। फर्स्ट टाइममा अमेरिका पुग्न साथ आम ज्वाइँले अब मा जतिजना पाले पनि पाल्नुहोस्, म ठाउँमा पुगिहालेँ, पिर नगर्नु भन्नुभयो। फर्स्ट टाइममा फोन गरेरै त्यति बोल्नुभएको ज्वाइँ।
त्यसपछि त तपाईँलाई के चाहियो, झन् आत्मबल पनि बढ्यो, साहस पनि बढ्यो, आश्रम चाहिँ अब मजाले चलाउँछु भन्ने भयो।
अहिले त झन् कति हर्ष भयो, कति हर्ष भयो। आजभोलि छोरा बुहारी नआउने बेला छोरी ज्वाइँ आउनु भएर हाम्रो आमाहरूलाई स्याहारेको देख्दाखेरि यहाँ आउनुहुन्छ, अब ज्वाइँ छोरी आयो भने टाटो भात पकाइदिनु पर्छ भन्छ ज्वाइँले। यहाँ के पाकेको छ त्यही आमाहरूले खाइसकेपछि आफै खानुहुन्छ कि हामीसँगै बसेर।
ए भनेपछि त कस्तो कति मायालु हुनुहुँदो रहेछ हेर्नुहोस् त तपाईँको परिवारमा है।
कति मायालु, कति माया हो नि।
त
अहिले छोरी ज्वाइँ यहाँ आउनु भएर मेरो त स्वर्गै भएछ। यति खुसी त जिन्दगीमा सायद कहिले पनि भएन होला।
आमाले यसरी भन्दै गर्दाखेरि त हामीलाई पनि खुसी लाग्दो रहेछ एउटा परिवारलाई होइन, जस्तो परिवारको अर्को दायित्व ज्वाइँले पनि लिनुभएको छ भन्ने कुरा आयो। अहिले आमाले चाहिँ कतिको हुन्छ नि बिरामी भएर अस्वस्थ हुँदाखेरि दुःख चाहिँ कतिको दिनुहुन्छ आमाहरूले?
दुःख दिनु अहिले त ज्वाइँ साहबले हेर्नुहुन्छ, औषधि सौषधि जहाँ किनेर ल्याउनु पर्यो, कतै डक्टर अस्ति डक्टर लिएर आउनुभयो ज्वाइँले, अनि डाक्टर साहबले सबै चेकअप गर्नुभयो। हिजो फेरि औषधि सौषधि ल्याएर खुवाउनु भयो।
कतिसम्म खर्च हुन्छ महिनामा?
त्यस्तो त मैले हिसाब गर्न जान्दैन।
तपाईँलाई पुग्छ अनि यहाँबाट त्यत्तिकै के आउनुहुन्छ सहयोगीहरू?
हामी नपुगे पनि हामी मिलिमिली खान्छौँ कि आज यो छैन भने पनि ल ल भन्नुहुन्छ आमाहरू, कस्तो भगवान् रूपी आमाहरू, मेरो छोरीरहेका सन्तानहरू होला, आमाहरू यति माया गर्नुहुन्छ, आमाहरूले माया नगरे मैले के गर्न सक्छ र, केही गर्न सक्दैन।
त्यो त तपाईँको महानता पनि हो आमा, मलाई चाहिँ यो कुराले खुसी लाग्छ। आमा अब छोरा आएर ल ठिक छ आमा, मैले पहिला गल्ती गरेँ, म चाहिँ तपाईँलाई मेरै सहारामा लान्छु, मै पाल्छु भनेर जानुहुन्छ? किन रुनुभयो? आँखाभरि आँसु पार्नुभएको छ आमाको कुरा सुनेर? भन्नु त जानुहुन्छ?
छोरा
छोराले बोलायो लान्छु भनेर जानुहुन्छ?
नजाने बाबु,
नजाने,
नजाने, बोलाए पनि नजाने। अब एकचोटि चाहिँ दुःख लागेपछि त, एकचोटि उ गरेपछि त म किन जाने तिनीहरू, नजाने।
नजाने। अब उहाँले त्यस्तो भन्नुहुन्छ है तपाईँलाई, तपाईँ त्यही भएर रुनु भएको अहिले?
हजुर
त्यही भएर रुनु भएको अहिले? छोराले गरेको त्यो दुःख, तपाईँले दिएको पीडा सम्झेर रुनु भएको? तपाईँले पनि त एक खालको दुःख गर्नुभयो नि छोरालाई हुर्काउन है,
दुःख गऱ्यौ नि बाबु, दुःख नगरेर के गर्नु? उयो उसकै लागि मैले कति दुःख गरेँ, ज्यामी काम पनि गरेँ, जे पनि गरेँ, जे पनि गरेँ। अहिले बेदान गरिदियो सबै, त्यसको बुहारीलाई छक्काछुट्टा गहना पनि बनाइदियो मैले। अब म बुवा हुनेसम्म त राम्रै गरेको थियो, बुवा बितेपछि त मलाई राम्रो गरेन अनि म बस्नु भयो।
त्यही भएर फर्केर छोराको अनुहार हेर्न मन लागेन।
अँ
आफैले जन्माएको सन्तान पनि कंस हुन्छ भन्छन् के अरे है।
हो नि,
बाबु के गर्नु त।
सबैको एउटै एउटै पीडा त छ आमा है, है
अब म छोरालाई पनि कसैलाई दोष दिन्न बाबु, आफ्नै भाग्य त्यस्तो छ अनि आफ्नै भाग्यलाई दोष गर्छु होइन, म कसैलाई दोष दिन्न, आफ्नो त्यस्तै लेखेको होला।
भाग्यमै त्यस्तो भन्नुहुन्छ।
हजुर म कसैलाई दोष दिन्न बाबु।
कहिलेकाहीँ भाग्यसँग पनि त लड्न सक्नुपर्छ नि त होइन? यो भाग्यभन्दा ठुलो त लडाइँ पनि हो।
अब बल छैन, अब आऊ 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 खोलाले आऊ आऊ भन्ने बेला भइसक्यो बाबु। बल भए पो म यस्तो गरौँला उस्तो गरौँला, तिनीहरूले के भन्छ त्यस्तो गरे पनि भन्ने थियो। अब आफ्नो ऊ हेउ नै छैन, अब के गर्नु।
कस्तो नबज्जा लाग्यो तपाईँलाई अहिले चाहिँ यहाँ बस्दाखेरि ठिकै भइरहेछ, राम्रै भइरहेछ नि त फेरि होइन? नत्र त तपाईँलाई त्यही अवस्थामा पहिलेकै ठाउँमा छोडेको थियो भने होइन कति गाह्रो हुन्थ्यो होला, कति समस्या हुन्थ्यो होला। अहिले जे भए नि दिलशोभा जस्तो आमा पाउनु भएको छ।
हजुर आमा त हो नि हाम्रो,
तपाईँले आमै भन्नुहुन्छ उहाँलाई? तर उमेरको हिसाबले त तपाईँ जेठी होला,
सबैलाई आमा नै।
तपाईँ जेठी हुनुहुन्छ कि उहाँ?
खोइ हामी बराबर होला। कति साल भन्नुभयो मा?
खै मैले साल मलाई गन्नु पनि आउँदैन, सानैमा आमा मऱ्यो।
अहिले कति वर्ष?
अहिले छोराले भनेको कति 51 52 54 भनेको जस्तो सुनेको थियो
54 त जमाना भने होला छोरा, अब त 70-80 त कट्नु भयो आमा त।
होइन,
70 भइसक्यो होला, 70-74 भयो होला।
80 70 71 72 73 74 पुग्यो। मेरो बाउले जति खप्यो भने अब 15 वर्ष बाँकी छ म।
ए भनेको बुवा त 100 वर्ष बाँच्नु भयो। अब यो जे भए पनि आज एउटा समस्या यस्ता धेरै आमाहरूको सबैको आफ्नो आफ्नो कथा छ यहाँ।
छन् सबैको। त्यस भएर मैले चाहिँ कोही आउनुभयो भने विगतको कुरा नसोचिदिनुहोस्, आमा कहाँबाट आएको नभनिदिनुहोस्, घाउ भएको फेरि मलमपट्टि लगाइसकेको फेरि दुख्छ भन्छु नि मैले।
दुख्छ। तैपनि कहिलेकाहीँ कथा सुन्न अर्कै मजा हुन्छ, अरूलाई प्रेरणा हुन्छ नि, अरूलाई चिन्ता हुन्छ, मैले आमालाई माया गर्नुपर्ने रहेछ है, एउटा आमा त यस्तो आश्रममा पुग्नु भएको रहेछ भन्ने धेरै छोराहरूमा फेरि अलिकति भए नि ज्ञान जान्छ नि फेरि।
हो नि हो नि हो नि हो
आमाले गर्दा धेरैको सद्बुद्धि पलाएको छ। हेर्नुहोस् त, अहिलेको युवा पिँढी त आमाको अनुहारै हेर्न नपाए हुन्थ्यो, बाबुआमाको वरिपरि बस्नै नपाए हुन्थ्योहरू भन्नेहरूलाई पनि त्यो न्युज 24को त्यो कार्यक्रम हेरिसकेपछि ओहो आमालाई त प्रेम गर्नुपर्ने रहेछ भन्ने पनि भयो नि त त्यहाँनिर।
हो नि, कति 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 हो नि।
अब म सहयोग हस्तान्तरणतर्फ लाग्छु त। अब थोरै यता जान्छ, थोरै अलिकति।
हस्,
अब म सहयोग हस्तान्तरणतर्फ लाग्छु। हाल हङकङमा बस्दै आइराख्नु भएको वरिष्ठ साहित्यकार, गीतकार, कवयित्री, सबै कुराबाट पोख्त, अझ भन्नुपर्दा वरिष्ठ समाजसेवी पनि, जसले मसँगै जोडिएर सयौँको उद्धार गर्नुभयो, जसले मसँगै जोडिएर म जस्ता धेरै मिडियाकर्मीहरूसँग जोडिएर हजारौँको सहारा पनि भन्नुभयो, आदरणीय दिदी सुनिता गुरुङ दिदी, आदरणीय दिदी सुनिता गिरी दिदी जो अहिले हङकङमा हुनुहुन्छ र उहाँको पुस्तक मैले सम्झिनै पर्छ, माइत जाने बाटोको लेखिका पनि हुनुहुन्छ। उक्त पुस्तक अत्यन्तै धेरै बिक्री पनि भएको थियो र सोही पुस्तककी लेखिका जसले चाहिँ महिना महिना पऱ्यो भने 20,000, 30,000, 25,000 चाहिँ यसै गरी 10,000 जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ। र यो पटक पनि उहाँले आदरणीय आमा कान्छी आमाको भिडियो हेरिसकेपछि हामीले आमा दिल शोभा आमाको चाहिँ यो आश्रमलाई र आमाको घर यो आश्रमलाई सहयोग गर्छु भनेर आमालाई 10,000 रुपियाँ आश्रममा खाना खुवाइदिनु होला, फलफुलहरू खुवाइदिनु होला भनेर पठाउनु भएको छ भने 2,000 चाहिँ हामीले कान्छी आमालाई यसो केही किनेर खान मिल्छ भने आमाले खुवाउन दिनु होला भन्नुभएको छ। म पहिले 2,000 आमालाई दिन्छु।
हुन्छ,
आमा तपाईँले एकदम यो चाहिँ एउटै तपाईँको आफ्नै छोरीले दिएको छ र सम्झिनु होला।
हजुर,
सुनिता गिरी दिदी जो हङकङमा हुनुहुन्छ, हजुर राख्नु होला यो 2,000 है।
हस् सर, हस् सर,
यो चाहिँ तपाईँलाई अप्ठ्यारो पर्दा मजाले उहाँ छोरी सम्झेर लिनु होला। अनि यो पनि तपाईँकै छोरी सम्झेर सुनिता गिरी दिदी जो अहिले हङकङ हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हस् सर,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जस्तो अनाथ अशक्त असहायलाई फलफुलहरू खुवाउनु भनेर 10,000 यसरी पठाइदिनु भयो।
धेरै धेरै धन्यवाद।
सात समुद्र पारी बसेर पनि आमाहरूको लागि यसरी पठाउनु भयो। दसौँ लाख आम्दानी भएको होस्, उहाँलाई कुनै कुराको रोग नलागोस्, टाउको रौँदेखि नङसम्म नदुखोस् भन्न चाहन्छु। आमाहरूको आशीर्वाद लागोस् भन्न चाहन्छु।
हजुर केही छ भन्नुपर्ने?
छोरी पायो हजुरले।
बाबुलाई आशिष दिने, बाबु के अरे प्रभुले आशिष दियोस्, जहाँ जानुभए पनि निरोगी होस्, रोग नलागोस्।
त्यही भन्नुहुन्छ।
हजुर, मनले जे आँटेको छ त्यही पुरा होस् बाबु।
हस्, धन्यवाद। हस्।
धन्यवाद सर।